नमस्ते, स्वागत छ यहाँहरूलाई डिसी नेपालको यो लाइभ फेसबुक पेजमा। अहिले म मलेसियाको क्वालालम्पुर स्थित यो कोताराया कम्प्लेक्समा छु र यहाँ आज एउटा साङ्गीतिक कार्यक्रम हुँदैछ एसएसओजी धमाका 1। र आज मसँग तपाईँले आफ्नो मोबाइल स्क्रिनमा देखिसक्नुभयो होला, मसँग तीनजना पाहुना हुनुहुन्छ। उहाँहरू नेपालबाट आउनु भएको छ। दुईजना एकदमै सुन्दरी सुन्दरी हुनुहुन्छ, त्यसै गरी एकजना ह्यान्डसम भाइ पनि मसँग हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु सबभन्दा पहिला श्रेया राई। श्रेया राई, स्वागत छ यहाँलाई। त्यसै गरी हाम्रो अर्को हुनुहुन्छ सुनिता थेङ्गिम, स्वागत छ यहाँलाई पनि। र त्यसै गरी अर्को हाम्रो भाइ हुनुहुन्छ सुजन आगदेम्बे, स्वागत छ सुजन भाइ यहाँलाई। ओके, अब हामी धेरै बेर जाँदैनौँ किनभने यहाँ कार्यक्रम सुरु हुन लागेको छ, त्यही भएर उहाँसँग केही सानो छोटो मिठो कुरा गर्न चाहन्छु। सबभन्दा पहिले म श्रेयासँग जान चाहन्छु। श्रेयाजी, कस्तो रह्यो मलेसियाको यात्रा?
सर्ट एन्ड स्विट जस्तै भइरहेछ। अस्ति नै भर्खरै आएको, अब हिजो चाहिँ हामी घुम्यौँ अनि आज चाहिँ सो छ। सो हामी चाहिँ रेडी भएर छौँ सोको लागि, त्यही छ त।
तपाईँको यो पहिलोचोटि मलेसिया रहेको छ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै धेरै एक्साइटेड। अब फर्स्ट टाइम अब कुनै पनि कन्ट्रीमा आउँदाखेरि चाहिँ एकदम रमाइलो फिल हुँदो रहेछ क्या, नयाँ नयाँ वातावरण, नयाँ नयाँ मान्छे, नयाँ नयाँ रिलेसनसिपहरू गाँसिन्छ नि त, त्यो रमाइलो फिल भइरहेछ। दा।
के होप गर्नुभएको छ आज, कतिको इन्टरटेन गर्नुहुन्छ तपाईँले आफ्नो साइडबाट हाम्रो दर्शकहरूलाई?
म भन्दा पनि हामीले चाहिँ एकदम 100% नै दिन्छौँ भन्ने चाहिँ ग्यारेन्टी छ। अनि हाम्रो अब यहाँ हुनुहुने लोकल आर्टिस्ट, हाम्रो ट्यालेन्टेड लोकल आर्टिस्टहरूले पनि पर्फर्म गर्नुहुनेछ, उहाँहरूले पनि एकदम राम्रो गर्नुहुन्छ भन्ने एकदम म ग्यारेन्टी दिन्छु। सो प्लिज आइदिनु होला त्यति।
अनि यहाँ अहिले जुन हाम्रो यो डिसी नेपाल हेरिरहनु भएको छ, जति पनि यो क्वालालम्पुर छेउछाउमा हुनुहुन्छ साथीहरू, जसलाई थाहा छैन उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो प्रोग्रामको लागि तपाईँले कसरी इन्भाइट गर्न चाहनुहुन्छ?
अब इन्भाइट त अब गीत गाएरै गर्नुपर्छ होइन, बट then अब चाहिँ अब के भन्न चाहन्छु भने यदि हजुरहरू चाहिँ अब फ्री हुनुहुन्छ र यदि हजुरहरूलाई चाहिँ अब मनोरञ्जन चाहिँ चाहिन्छ होइन, हाम्रो पर्फर्मेन्स हेर्नु छ भने चाहिँ आइदिनु होला। हाम्रो कोताराया कम्प्लेक्समा हुन गइरहेको छ, अहिले हुन आँटिरहेको छ। सो अब यदि हजुरहरू नजिकै हुनुहुन्छ भने चाहिँ आइदिनु होला, रमाइलो गर्नुपर्छ, त्यति हो।
हस्, thank you. त्यसै गरी पक्कै पनि हाम्रो अब भोइस अफ नेपालको प्रतिस्पर्धी श्रेया राई सबैजनालाई थाहा होला। आज तपाईँहरूले प्रत्यक्ष रूपमा उहाँलाई हेर्न चाहनुहुन्छ र उहाँको स्वर सुन्न चाहनुहुन्छ, तपाईँले इन्जोय गर्न चाहनुहुन्छ भने पक्कै तपाईँहरूले कोताराया कम्प्लेक्समा यहाँ आउनुपर्ने हुन्छ। हामी रहेका छौँ यो क्वालालम्पुर कोताराया भन्ने सबैलाई थाहा होला। मलेसियाको 90% मान्छेलाई कोताराया भन्ने कहाँ छ भन्ने थाहा होला र कोताराया नजिकै रहेको छ कोताराया कम्प्लेक्स। तपाईँहरूले पेसिफिक होटलभित्र आएर लिफ्टमा गएर 6 तला छिर्न सक्नुहुन्छ। अनि यहाँनिर हाम्रो कार्यक्रम हल छ। त्यसै गरी हाम्रो अर्को भाइ हुनुहुन्छ सुजन भाइ, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, स्पेसली डिसी नेपाल हेरेर बस्नुभएका सम्पूर्णलाई मेरो एकमुष्ट नमस्कार। अनि सुरुमै एकदमै जो जति नजिक हुनुहुन्छ यहाँ, जो जसले हामीलाई हेरिराख्नु भएको छ र सम्भव भएसम्म यहाँ इन्जोय गर्न आउनुहोस् भन्न चाहन्छु सुरुमै है मेरो चाहिँ।
I hope यो तपाईँको पहिलो फर्स्ट टुर होला I think Nepal बाहिर होइन?
Yeah, it's my first हो।
कतिको एक्साइटेड हुनुहुन्छ यो टुरलाई लिएर तपाईँ?
म त अगाडिदेखि नै एक्साइटेड नै थिएँ र अहिलेसम्म नै एक्साइटेड नै छु र रमाइलो नै भइरहेछ होइन, रमाइलो पनि लागिरहेछ एकदमै।
लास्टसम्म एक्साइटेड रहने
अब एक्साइटेड नै छु।
कतिको तयारी गर्नुभएको छ? अब फर्स्ट टाइम हो, पहिलो अब भन्नु न बाहिर नेपाल बाहिरको टुर छ, कतिको नर्भस कतिको एक्साइटेड हुनुहुन्छ?
होइन, नर्भस भन्ने कुरा त किन हुने कुरै छैन होइन। मलाई त अब बाहिर अब नेपालमा त थुप्रै कन्सर्ट गरियो, कति हिँड्यो, कति त आफै पनि आयोजना गरियो, तर यो चाहिँ स्पेसल्ली इन्टरनेसनल अब भएको हुनाले एक्साइटेड चाहिँ भएको हो। त्यस्तो नर्भसनेस त्यस्तो यताउति के होइन, यसमा तयारी त अब राम्रै छ भनौँ न।
भनेपछि आज एकदमै बबाल जान्छ होला है?
होइन, let's see, अब बबाल मैले कोसिस गर्ने हो 100% दिने। अब त्यो त यहाँहरूले अब कसरी लिइदिनुहुन्छ त्यो कुरामा भर पर्छ।
त्यसै गरी पक्कै पनि सुजन भाइले सही कुरा गर्नुभयो। तपाईँहरू अब सुजन भाइलाई जसले जसले चिन्नुहुन्छ या चिन्नु भएको छैन भने नेपालबाट आउनुभएको हाम्रो कलाकार हो, हाम्रो राष्ट्रको गहना हो, हाम्रो अतिथि हो, पक्कै हामीले सम्मान गर्नुपर्छ र उहाँहरूको के भन्छ अरे कला, उहाँहरूको स्वर र उहाँहरूको गायनलाई पनि हामीले उत्तिकै रेस्पेक्ट गर्नुपर्छ। त्यसको लागि हामी चाहिँ यो कम्प्लेक्समा आएर प्रोग्राम हेर्नै पर्ने हुन्छ। तपाईँहरू अहिले पनि यो कोताराया छेउछाउमा हुनुहुन्छ भने आउन सक्नुहुन्छ। प्रोग्राम अब सुरु हुने अवस्थामा छ। फेरि हामी अर्को गेस्टसँग म कुरा गर्दैछु। तपाईँलाई स्वागत छ।
Thank you दाइ।
तपाईँले आफ्नो इन्ट्रोडक्सन दिनु यहाँ हाम्रो दर्शकहरूलाई।
म चाहिँ कलाकार भन्छु, सुनिता थेगिम।
यो मेरो नामको पछाडिको थर चाहिँ प्रनाउन्स गर्न एकदमै अप्ठ्यारो छ। थेङ्गिम भनिराख्नु भएको छ, कोहीले थेगिम भनिदिनुहुन्छ, कोहीले म लिम्बू नै लेख्थेँ होला, तर पहिला पढ्दैखेरिदेखि नागरिकतादेखि लिएर सबै सबै कुरामा थेगिम भएको हुनाले चाहिँ यो थेगिम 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 हुँदै गयो। अब चाहिँ क्लियर हुनुहुन्छ होला। सो त्यति।
अनि यो हजुरको पहिलो टुर हो नेपाल बाहिर या पहिला पनि कतै गइसक्नु भएको छ?
यो चाहिँ चौथो हजुर,
I think Malaysia पहिलो होला।
मलेसिया चाहिँ पहिलो। हजुर,
कस्तो लागिरहेको छ मलेसिया घुम्नुभयो, हिजो आउनुभयो, हिजोदेखि घुमिरहनु भएको छ, आज पनि घुम्नुभयो होला। कतिको कस्तो लाग्यो यो ठाउँ?
यो ठाउँ राम्रो छ, धेरै राम्रो छ। हिजो हामी जुन हामीले मुभीहरूमा देखिराखेको हुन्छौँ सिनहरू, त्यस्तै त्यस्तै सिनहरू हामीले हिजो हेर्न पायौँ प्रत्यक्ष। र त्यो ठाउँको नाम चाहिँ
बाटुके अनि केएलसिसी टावर।
बाटुके केएलसिसी। बिहान कति बजेदेखि पानी परिरहँदा पनि हामी घुम्न छाडिराखेको थिएनौँ होइन।
हजुर,
सो मलेसिया एकदमै वन्डरफुल।
कतिको एक्साइटेड हुनुहुन्छ आजको यो कन्सर्टलाई, आजको यो प्रोग्रामलाई लिएर?
हरेक प्रोग्राममा हामी एक्साइटेड नै रहन्छौँ अनि हामी कलाकारहरू। सो यो प्रोग्राम पनि अरू गरिराखेको प्रोग्रामभन्दा भिन्न ठाउँ र भिन्न स्थानमा हुन गइराखेकोले गर्दाखेरि हामी सबैजना एक्साइटेड छौँ।
के छ, के होप लगाउनु भएको छ आज कतिको दर्शकलाई नचाउनुहुन्छ?
हेरौँ अब हाम्रो गीतहरू कतिपय दर्शकले सुन्नुभएको छ होला, कतिपयले सुन्नुभएको छैन। अब सुन्नुभएको छ भने हामीसँगै रमाउनुहुन्छ होला, हामीसँगै गाउनुहुन्छ होला। सुन्नुभएको छैन भने पनि हामी सुनाउने कोसिस गर्छौँ र साथ त दिनुहुन्छ, किनकि यो प्रोग्राम नै एसएसओजी जहाँ सिङ्गर्सहरूको ग्रुप हो र एमओसी सबै म्युजिककै साथीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ। त्यसैले त्यति गाह्रो नपर्ला, हामी एक्लैले मात्रै गाउनुपर्छ जस्तो लाग्दैन। आज बहुत हामी सबैजना मिलेर रमाइलो गर्छौँ जस्तो।
ओके, पक्कै पनि दर्शकवृन्द, उहाँले पनि भनिहाल्नुभयो, अब त्यसको लागि तपाईँहरू यहाँ आउनुपर्ने हुन्छ। र लास्टमा म तिनटैजनालाई आफ्नो गीत चाहिँ एक एक लाइन गाउन अनुरोध गर्छु। सबभन्दा पहिला श्रेयाजी, एउटा गीत गाइदिनुहोस् एक लाइन।
मेरो चाहिँ सेकेन्ड रिलिज भएको सङ। ढुङ्गा पनि देउता बन्छ मन्दिरमा राखेपछि, हो ढुङ्गा पनि देउता बन्छ मन्दिरमा राखेपछि, माया गर्छन् मान्छेहरू हुने खाने भएपछि, हुने खाने भएपछि। Thank you.
हस् त, thank you श्रेयाजी। त्यसै गरी हाम्रो सुजन भाइ
ओके, एउटा हाम्रो भर्खरै एकदमै एक हप्ता अलिक बढी भयो होला, एउटा आफ्नै शब्द, आफ्नै सङ्गीत, आफ्नै रचनामा चाहिँ एउटा गीत हामीले रिलिज गरेका थियौँ, मौका पाएको थियौँ।
रिलिज गर्ने मौका पायो।
त्यो चाहिँ सुरुमा के पनि
हामी सँगै गाउँछौँ त्यो।
ओके, ल दुईजना
ओके, यो हाम्रो डुएट,
यता आउनु नि,
यता चाहिँ बोलाउनु।
दुईजना।
यो हाम्रो डुएट सङ छ र हाम्रो सुनिता थेगिम युट्युब च्यानल मार्फत यसलाई सार्वजनिक गरेका छौँ।
ओके,
जति हेरिराख्नु भएको छ कसैलाई कतिलाई थाहा पनि होला है, त्यो गीत चाहिँ हामी सुनाउन चाहन्छौँ।
It's really beautiful song.
मन यो मेरो आफै बोल्छ, दिलको ढोका आफै खुल्छ। मन यो मेरो आफै बोल्छ, दिलको ढोका आफै खुल्छ। सम्झेको बेलामा नि तिमीलाई, सम्झेको बेलामा, सम्झेको बेलामा नि तिमीलाई, सम्झेको बेलामा।
मन यो मेरो आफै बोल्छ, दिलको ढोका आफै खुल्छ, सम्झेको बेलामा नि तिमीले, सम्झेको बेलामा, सम्झेको बेलामा नि तिमीले, सम्झेको बेलामा। Thank you.
हस्, thank you. त्यसै गरी अब लास्टमा छौँ हामी। अब अन्तिममा तिनटैजनाले मलेसियामा रहनुभएका हाम्रा नेपाली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फेरि मैदेखि स्टार्ट त। मलेसियामा हुनुहुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ फर्स्ट अफ अल अब thank you नै भन्नु पऱ्यो होइन, हेर्नु भइरहेछ र विभिन्न हाम्रो अहिले कन्ट्रिजमा हुनुहुनेले पनि हेर्नु भइरहेको छ। So thank you very much हाम्रो डिसी नेपालको अहिले लाइभ हेरिदिनु भएकोमा। अनि प्लस अब कुरा आफ्नै गर्नु पऱ्यो होइन, यहाँ अहिले हाम्रो प्रोग्राम हुन जुन गइरहेको छ, यदि हजुरहरू चाहिँ कुआलालम्पुरको नजिकै हुनुहुन्छ भने चाहिँ यो प्रोग्राम चाहिँ नछुटाउनु होला, आइदिनु होला। Thank you.
Sujan भाइ,
ओके, मलाई सबैभन्दा ठुलो कुरा र खुसी चाहिँ केमा लागिरहेछ भन्दाखेरि यो प्रवासमा रहे पनि नेपाली गीत सङ्गीतलाई अथवा चाहिँ हामी जस्तो आर्टिस्टलाई माया गरेर यसरी इन्भाइट गर्नुभएको छ, यो पक्कै पनि खुसीको कुरा हो होइन। एउटा डोको बुन्न बिहानदेखि बेलुकासम्म लाग्छ, कति कठिन हुन्छ, चोया काट्नु पऱ्यो होइन। त्यसै गरी यो त एउटा अन्तर्राष्ट्रिय एउटा चाहिँ कार्यक्रम हो। सो पक्कै पनि यो कुरा भनेको एकदमै ठुलो कुरा हो कि विदेशमा अथवा प्रवासमा रहे पनि नेपाली गीत सङ्गीतलाई यति धेरै माया गरेर नेपाली आर्टिस्टहरूलाई यति माया गर्नुहुन्छ, यो एकदमै ठुलो कुरा हो। र अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि जो जति सम्भवतः यो कोताराया नजिकै अथवा मलेसियामा हुनुहुन्छ, कोताराया कम्प्लेक्स नजिकै वरिपरि जो जति हुनुहुन्छ यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रम चाहिँ अब लगभग लगभग प्ले हुन लागिरहेछ, प्ले नै भइसक्यो भनौँ। जो जति हुनुहुन्छ यहाँहरू सम्पूर्णमा पोसिबल एज पोसिबल आइदिनु होला भन्न चाहन्छु।
पोसिबल भनेको आइदिनु।
हस्, मेरो यति नै।
र डिसी नेपाल चाहिँ एउटा पपुलर च्यानल, यो नेपालमा धेरै पपुलर छ। मेरो पनि कुनै दिन यो च्यानल मार्फत चाहिँ न्युज आओस् भन्ने एउटा सपना छ र आज चाहिँ लाइभमै डिसी नेपालसँग कुराकानी गर्न पाएँ। यो च्यानल, यो डिसी नेपालमा जतिजनाले हेर्दै हुनुहुन्छ, धेरैजनाले हेर्दै हुनुहुन्छ मलाई लाग्छ। सो नेपाली कलाकारलाई माया गर्नुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, सम्मान गर्नुहोस् र हामी पनि यहाँहरूलाई उति नै माया गर्छौँ, हाम्रा अडियन्सहरूलाई उति नै माया गर्छौँ। र या अघि उहाँहरूले भनिसक्नुभयो, जो जतिले हेर्दै हुनुहुन्छ र यहाँसँग समय छ र तपाईँलाई अल्छी लाग्दैछ भने पनि झुरुक्क उठ्नुहोस्, फ्रेस हुनुहोस् अनि आउनुहोस् हलमा। Thank you.
Okay, पक्कै पनि दर्शकवृन्द, उहाँहरूले हामीलाई, हामी दर्शकहरूलाई माया गर्नुपर्छ, हामी दर्शकले पनि उहाँहरूलाई माया गर्नुपर्छ। त्यसको लागि तपाईँहरू यहाँ कोताराया कम्प्लेक्स आउनै पर्ने हुन्छ। अबको केही बेरमा कार्यक्रम सुरु हुँदैछ, उहाँहरूले तपाईँहरूलाई पर्खेर बस्नु भएको छ र आशा छ तपाईँहरूले आएर उहाँहरूलाई साथ दिनुहुनेछ। यो सँगै म अहिले हाम्रो यो फेसबुक लाइभ पेजबाट म साजन शर्मा, त्यसै गरी मेरा सहकर्मी मित्र ईश्वर राई र यो सँगै हाम्रो कलाकार सबैजना बिदा चाहन्छौँ। हस् त, नमस्ते।